तपाईँको कहिले कोहीसँग वान साइड लभ परेको छ? बाघ। मेरो पनि फेभरेट जनावर बाघै पर्छ। सबैभन्दा पहिलो नम्बरमा गर्नुहुने काम के हो? मायामा पागल को हुन्छ? हामी चाहिँ त्यहाँ एकजना दाइ बसिरहनु भएको छ, उहाँलाई यसो क्वेसन एन्सरहरू गरिदिउँ न होइन। सो त्यही भएको हुनाले let's see. Hello दाइ।
हेलो।
हजुरको शुभ नाम?
गणेश कुमार यादव।
बस्नु भए पनि हुन्छ, बस्नु न बस्नु। कताबाट हुनुहुन्छ?
म धनुषाबाट।
धनुषाबाट। हजुर एक्लै हुनुहुन्छ नि?
हजुर।
किन हौ यसरी एक्लै बस्नुभएको?
म त्यस्तै घुम्न आएको।
आज घुम्नलाई यता आउनुभएको?
हजुर।
के गर्नुहुन्छ यता?
म त्यस्तै दाइ यहाँ बस्छ कालीमाटीमा, म त्यहाँ बस काठमाडौँ घुम्न आएको।
कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
ल ठिक छ। हजुरसँग यसो क्वेसनको गेमहरू खेलौँ भनेर नि हामी नि यसो घुम्न आएको होइन। सो त्यो भएको हुनाले यसो रमाइलो पनि हुन्छ अनि घुमे जस्तो चिल पनि हुन्छ, सबैजनासँग मजा नि हुन्छ। जस हजुर रेडी हुनुहुन्छ?
रेडी नै छु।
सबैभन्दा पहिला thank you so much उहाँलाई महँगो समय दिनुभएकोमा। सो let's go. हजुरको बेस्ट सङ नम्बर वानमा?
बेस्ट सङ?
हजुर। के हजुरलाई मन दुखेको बेला धेरै स्याड हुनुहुन्छ भने सबैभन्दा बढी सङ कुन सुन्नुहुन्छ? तर नेपाली हुनु पऱ्यो है।
म नेपाली सङै सुन्दिनँ।
ल भन्नुहोस्, तपाईँको फेभरेट सङ चाहिँ कुन हो?
मेरो म खासै सुन्दिनँ दाइ।
ल ठिक छ, नम्बर वानको सुन्नु भएन भने हजुरलाई के लाग्छ फ्रेन्डसिप भनेको के हो?
फ्रेन्डसिप भनेको दुई व्यक्ति बिचको आपसी सम्बन्ध हो। खै दाइ, यस्तो आन्सर थाहा भएन मलाई।
Thank you so much थोरै भए पनि दिनुभएकोमा। तपाईँलाई मनपर्ने फेभरेट चराको नाम के हो?
मनपर्ने फेभरेट चरा?
हजुर, बर्ड्स।
मयुर।
मयुर मनपर्छ। फेभरेट जनावर?
फेभरेट जनावर बाघ।
बाघ। मेरो पनि फेभरेट जनावर बाघै पर्छ है। सो अब अर्को के छ भनेदेखिलाई जिन्दगी भनेको के हो? लाइफ मतलब जिन्दगी भन्दा लाइफ भनेको के हो?
खै त्यस्तो डिप।
तपाईँको भोगाइमा लाइफ भनेको के हो? होइन, हामी छोरा मान्छे मेल, हामी जेन्ट्सको त फरक फरक हुन्छ नि त, अब भोगाइ तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो मलाई यहाँ अलिक त्यो भन्नु नआए पनि तपाईँले अलिकति मिलाएर के भन्नुहुन्छ, लाइफ भनेको के जस्तो लाग्छ?
लाइफ भनेको अब अनुभव लिने हो, जीवनभरिमा के कस्तो हो, अर्को अर्को ठाउँ घुम्ने हो, नयाँ नयाँ ठाउँ घुम्ने हो, नयाँ नयाँ अनुभव लिने हो, नयाँ नयाँ मान्छेहरूसँग भेट्ने हो, नयाँ नयाँ चिजहरू ट्राई गर्ने हो, त्यही हो।
Nice, very nice, thank you. अनि अब अर्को गेम 6 नम्बरमा छ। हजुरलाई एक दिनको लागि फिमेल बनाइयो भने सबैभन्दा पहिलो नम्बरमा गर्नुहुने काम के हो?
म त्यस्तो ट्राई नै गर्न चाहन्न। I am not interested.
Okay, ल त्यसो भए 7 नम्बरमा छ। मायामा पागल को हुन्छ? बढी केटी मान्छे हुन्छ कि केटा मान्छे हुन्छ?
मोस्ट अफ the मेनै हुन्छ।
केटा मान्छे हुन्छ है। एक्ज्याक्टली, त्यो सबैले देखि पनि रह हो, केटा मान्छे नै धेरै पागल हुन्छ मायामा। अब अर्को, हजुरलाई लाइफमा सिङ्गलै ठिक कि होइन यार बिहे गर्नैपर्छ जस्तो लाग्छ? हजुरलाई सिङ्गल ठिक कि के जोडी?
अब आफ्नो मन मिल्ने मान्छे मिल्यो भने बिहे गरेकै राम्रो, अब मन नमिलेको मान्छेसँग बिहे नगरेकै राम्रो।
कस्तो लाग्छ सो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अब अर्को छ, तपाईँको बेस्ट ठाउँ नेपालभित्रै आफ्नो कन्ट्रीको बेस्ट ठाउँ?
अहिलेसम्म सबभन्दा राम्रो भनेको पोखरा थियो।
अरे यार, पोखरा त सबैको मुटु हो नि, मुटु मुटु, त्यसैले पोखरा नै हो। उहाँले पोखरा भन्नुभयो, सो thank you.
भर्खरै एक हप्ता भयो त्यहाँबाट आएको।
पोखराबाट?
हजुर।
अरे यार, ल ठिक छ, म पनि धेरै समय भयो घुमेको छैन पोखरा। तपाईँको कहिले कोहीसँग वान साइड लभ परेको छ?
वान साइड?
देख्ने बित्तिकै यार यो चाहिँ मान्छे खतरा छ ल, यो केटी चाहिँ खतरा हो, बबालै छ भन्ने खालको छ?
थियो, धेरै पहिला थियो, अब पर्दैन त्यस्तो।
अब छैन?
छैन।
नडाटी भनौँ, अहिले सिङ्गल हुनुहुन्छ कि के हो?
अँ, सिङ्गल।
सिङ्गलै ठिक छ यार लाइफ त। अब अर्को लास्ट अन्तिमै, अहिले वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
कहिले काहीँ हेर्छौँ।
लाइभ हेर्नुहुन्छ कि के हो?
अँ, लाइभ कहिले काहीँ हेर्छौँ, अनि छुट्यो भने हाइलाइट हेर्छौँ।
हाइलाइट पनि हेर्नुहुन्छ। ल, 2026को वर्ल्ड कप विनर को भइदियोस् अथवा कुन टिम भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
मोस्ट अफ the chance दुइटाको छ, फ्रान्स र अर्जेन्टिनाको, यही दुईटाबाट एउटा हुन्छ। अनि मनपर्ने भनेको त अर्जेन्टिना हो।
एक्ज्याक्टली, 2022मा पनि यही भएको थियो है।
हजुर।
फ्रान्स र अर्जेन्टिना भएको थियो। तपाईँको मनपर्ने टिम चाहिँ विनर यो भइदियोस् भनेको अर्जेन्टिना भइदियोस् भन्ने?
हजुर।
अर्जेन्टिना।
Argentina, exactly. सबैभन्दा बढी उहाँलाई धेरै धेरै धन्यवाद यति महँगो समय दिनुभएकोमा। So thank you so much. हजुरको यो भिडियो हामीले बनाइरहेको छौँ, यो भिडियो पोस्ट गर्दा केही अप्ठ्यारो पर्दैन नि?
पर्दैन, चिन्दै चिन्दैन।
चिन्दै चिन्दै। ओके, ल
म खासमा सोसियल मिडियामा कहिले पोस्टै गर्दिनँ।
ए अच्छा, त्यसो यो हामीले बनाएर पोस्ट गर्छौँ, केही अप्ठ्यारो त हुँदैन भनिहाल्नुभयो है।
हुँदैन।
हस् हुन्छ, thank you, राम्रोसँग घुम्नु होला। So thank you so much भेट भएकोमा।